खाली पेटमा चिया र बिस्कुट खाने बानी छ? बानी छ भने आजैबाट चियासँग ब्रेड बिस्कुट खान छोडिहाल्नुहोस् त। आखिर किन? धेरैजसो मानिस बिहानको चियासँग ब्रेड, बिस्कुट वा टी केक जस्ता हल्का नास्ता खान मन पराउँछन्। यी खानेकुरा सामान्य लागे पनि खाली पेटमा वा चिनी भएको चियासँग खाँदा स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। यस्ता खानेकुराहरूको ग्लाइसेमिक इन्डेक्स र ग्लाइसेमिक लोड GL उच्च हुन्छ। यसको परिणामस्वरूप दिनभरि थकान, कमजोरी वा ब्लड सुगर असन्तुलित हुन सक्छ। बिस्कुट जस्ता खाद्यवस्तुहरूमा रिफाइन्ड कार्बोहाइड्रेट र चिनी हुन्छन्, जसलाई पचाउन समय लाग्छ। जब यी खानेकुरा खाली पेटमा चियासँग खाइन्छ, तब यिनीहरू छिटो पचेर रगतमा चिनीको मात्रा एक्कासी बढाउँछ, जसले पाचन प्रणालीमा नराम्रो असर पार्न सक्छ। यी खानेकुराहरूमा हुने ट्रान्सफ्याटले चिनी पाचन प्रक्रियालाई ढिलो बनाउँछ। यसको परिणामस्वरूप पेट भारी महसुस हुनु, ग्यास र एसिडिटी जस्ता समस्याहरू उत्पन्न हुन सक्छन्। साथै चिनी र रिफाइन्ड फुडले पेटमा जलन पनि निम्त्याउन सक्छ। लामो समयसम्म यस्ता चिजहरूको नियमित सेवन गरियो भने ग्यास्ट्रिक र अल्सर जस्ता गम्भीर पेट सम्बन्धी रोगहरूको जोखिम बढ्न सक्छ। त्यसो भए बिहान चियासँग कुन कुन खानेकुरा खानु राम्रो हुन्छ त? बिहानको चियासँग पचाउन सकिने सजिलो र पाचन प्रक्रियालाई सहयोग पुर्याउने खानेकुरा खानुपर्छ, जस्तै भुटेको चना, बदाम वा ड्राई फ्रुट, ओट्स र घरमा बनेको हल्का नास्ता खान सक्नुहुन्छ। यस्ता खानेकुराबाट तपाईलाई ऊर्जा पनि मिल्छ र ब्लड सुगर पनि सन्तुलनमा रहन्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।